Hello everyone, welcome back to my channel. अनि मेरो चाहिँ न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू है। अनि आज चाहिँ बजार जानलाई रेडी भएँ है। भर्खर खाना खाएर साथीहरू 3 भइसक्यो है। बिहान जिम गएर अनि आएर खाना बनाउँदा त ढिलो हुने। अनि आज चाहिँ बाबुको ड्रेस सिलाउने भनेर बाबु र म चाहिँ बजार जान लाग्यौँ है। अनि बुढा चाहिँ घरै बस्नुहुन्छ। अनि हिजो चाहिँ बाबुको बुकहरू लिएर आएँ बुढा र म गएर। अनि आज चाहिँ बाबुको ड्रेसहरू सिलाउन दिनु पऱ्यो भनेर बाबु र म चाहिँ निस्किन लाग्यौँ बजारतिर। अनि बजारतिर है। अनि त्यसपछि बुढाले चाहिँ बाबुको त्यो बुकहरूमा चाहिँ कभर हाल्दै हुनुहुन्छ। अनि उता सीमा र मुनुलाई पनि भेट्छु, सीमाको पनि काम छ अरे बजारतिर है। अनि उनीहरू त गइसक्यो, म चाहिँ ढिलो भयो कि घरको यताउति काम गर्दा ढिलो भइहाल्ने। अनि त्यही भएर अब चाहिँ निस्किन्छु। बुढाले चाहिँ माथि के गर्नुभएको रहेछ हजुरहरूलाई देखाउँछु है। प्लान्ट यस्तो बेला पनि छ मेरो घर। बुढालाई बाई भन्नु पर्यो नि। बुढा के गरेको हो? ल हेर्नु साथी, बुढा चाहिँ लबिसको बुकमा कभर हाल्दै हुनुहुँदो रहेछ। बुढालाई छोडेर जाने आज। पानी पर्न लाग्यो है बुढा, पानी पर्न लाग्यो। ल हामी गयो अब है, बाई बाई। स्कुटर सर्भिसिङ गर्न दियो साथीहरू है, खाली रहेछ यहाँ हो क्या भेस्पाको खाली रहेछ क्या, त्यही भएर सर्भिसिङ गर्न दिएँ। अब बाबु र म चाहिँ हिँड्ने हो गएँ गएँ लाएर। अब मल्ल इम्पोरियममा जान्छु, बाबुको ड्रेस किन्छु अनि सीमालाई फोन गर्छु। यस्तो गल्लीमा छ कि बाबु हिँड्दा बोर भएन, आमा छोरा गइँ गइँ हिँड्दैछौँ साथीहरू। अब चिप्लो ढुङ्गा हिँड्न नि रमाइलो हुन्छ है, सबै हिँडिरहेको छ त, हामीलाई हिँड्न के भयो। आइपुग्यो महेन्द्र पुल साथीहरू। लबिसले यहाँ केएफसी देखेको, यहाँनिर चाहिँ केएफसी अरे क्या, केएफसी खाने हो बाबु, केएफसी। यहाँ जहिले प्याक हुन्छ फेरि। मल्ल इम्पोरियम। बाबुको ड्रेस सर्ट प्यान्ट चाहिँ यस्तो निलो हो, त्यो सर्टको कपडा निलो हो, निलो होइन त नि तिम्रो स्कुलको?
कालो हो, कालो हो,
होइन निलो हो, डाकमा निलो है दाइ। डाक निलो हो क्या मल्लमा।
एउटा फुल सर्ट हो।
एउटा फुल सर्ट दाइ, अनि दुईवटा प्यान्ट अनि एउटा कोट। लबिसको ड्रेस किन्दैछु। मुनु र सीमा चाहिँ यहाँ सिजनको दाइकोमा छ अरे साथीहरू। बाबुको ड्रेसको कपडा लिएर हामी चाहिँ यहाँ के अरे देउराली गल्ली हिँड्दैछौँ क्या। सिजनको दाइकोमा छ अरे यिनीहरू, यहाँ दाइको पसलमा त्यहीँ गएर भेट्छ के तिनीहरू, यिनीहरूलाई देखाउँछु। ल हेर, सिजनको दाइकोमा चाहिँ पछाडि चाहिँ यो साडीको डिपार्ट यता छ।
लबिस
नमस्ते गर श्यामाहरूलाई।
ए
ए त नि ए
मैले लबिस भनेको त छोरा त बाउ जस्तै हो नि फेरि।
बेहुलीको ड्रेस साडी हेर्न लगाएको यिनीहरूले कस्तो साडी हो अब।
साडीहरू रिनले हेर्न लगाएको हो नि, हामीलाई बोलाइदियो।
मलाई दुलै बन्न मन लाग्छ साथीहरू, दुलै बन्न मन लाग्छ हुनु। साडी डिपार्ट हो है यो दाइको।
आइसक्यो ठाउँ गरे म पैसा जानु त बाजी गरे मिलाउनु सकेसम्म 1000 गर्नु त
कस्तो देखेँ मलाई राम्रो देखेँ मुनु।
सादा गरी हुन्छ यसमा त।
यो हुन्छ यो राम्रो छ।
यो हेभी छ नि त, यस्तो सादा जर्जेट पाउँछ,
लगाइदियो हुन्न।
यो कतिवटा छ?
त्यसको बोर्डर हाल्नु नि भयो, त्यसको चाहिँ हजारको।
ओइ कतिवटा छ यो?
अनि बोर्डर हाल्नु भने बोर्डर हाल्नु हुन्छ।
ल है गाइस, रिनाले फेरि बिहान लगाइछ, छोरा यति ठुलो भइछ। ए नाच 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 ल नाच न।
नाच्दिनँ। गुरुङ ड्रेस अर्डर दिँदैछौँ क्या हामी त। मुनुले यस्तो बनाउने है मुनु,
पकाइले म कसैलाई
यस्तो राम्रो दिएको क्या।
ल पकाइ
बाउला चाहिँ अलिकति लामो गर्ने है, तर
के भन्नुभयो भने?
होइन हातको बाउला क्या।
ए हुन्छ हुन्छ।
अँधेरो भइसक्यो बाहिर त, पानी पर्न लाएर 5 बजे अँधेरो भएको है।
अनि बेसरी ठुलो पर्यो, अनि त्यही भएर सुन्दर दाइलाई यहीँ बोलाएँ मैले सिजनको दाइकोमा बाबुको ड्रेस नाप्नलाई। स्कुटर सोरुममा छ, कसरी जाने होला, सर्भिसिङ गर्न दिएको।
नाम के हो बाबु?
लबिस।
ल भन्नु।
साडी भने चाहिँ यसलाई त त्यो नमिलाउनु चाहियो।
कति ठुलो पऱ्यो क्या पानी नि भाइ।
40।
है साडी यही हो के अरे, अब त्यही मलाई पहिलो
25। फेरि 25।
उता धेरै टाइट होइन है।
यो अलि धेरै चकिलो छ।
38.5। 38.5।
यति ठुलो पानी पऱ्यो है, हामी त यहीँ बिजोग भयो है साथीहरू, कसरी जाने होला, बिजोग भयो। पानी बिदा भयो है। अनि लबिस र मुनुलाई चाहिँ उता केएफसीतिर जाँदै गर भनेको, मेरो स्कुटर लिन जानु पऱ्यो नि, यहाँ सीमाले पुऱ्याइदिन्छ अरे मुनुको स्कुटरमा के। त्यहाँ सोरुमसम्म गएर स्कुटर लिएर आउनु पऱ्यो, बन्द हुन लागिसक्यो कि।
तिम्रो खुट्टाले नछोइकन बस है।
त्यो करारमा लाग्छ नि ल। स्कुटर लिन आएको भए साथीहरू, फेरि पानी पऱ्यो नि, कसरी जाने होला म त। त्यो सोरुममा थिएँ, यत्रो ठुलो पानी पऱ्यो बाहिर यस्तो जाम छ। के को जाम होला सीमा आज? म नि लित्रो के रुझे नि रुझे।
के भएछ?
खै उतै बाइकको लागि गाडीको लागि। महेन्द्र पुलको केएफसीमा छौँ है साथीहरू हामी। अस्ति मेरो केएफसी केएफसी भनिरहेको छ साथीहरू। अब स्कुल सुरु भइसक्यो है, अनि अस्ति नै बिरामी भएर खानै पाएन, त्यही भएर लिएर आएको आज है। बर्गर खाने हो? ठुलो रहेछ यहाँ नि, म छिरेको थिइनँ क्या महेन्द्र पुलमा चाहिँ। अब यसको केएफसी आयो साथीहरूलाई, हेर्नुहोस् कुन टुरे। यो चाहिँ बर्गर छ यहाँ त। मिठो छ बाबु। बर्गर खोल न, के लास्टमा खाने हो? केएफसी फेभरेट है बाबु होइन? सीमा छ्यामाहरू चाहिँ कति बेला आउँछ त नि भाइ? अँध्यारो भइसक्यो बाहिर है। अन्त लबिसको कपाल काट्नु छ। जुस मेरो लागि हो बाबु। लबिसले खान्न क्या फेरि यहाँ कोल्ड ड्रिङ्क्सहरू। खाँदैछ है साथीहरू। 1 बजे खाना खाएको, भोकै लाग्छ नि कि। सीमाहरू त काम परे न्यु रोड गएको छ, लबिसलाई मात्रै मगाएर खानिदिएको। साथीहरू बर्गर कसरी खाएको कि बाबु मिठो छ, फेभरेट हो क्या बर्गर पिज्जा। हिजो नि लैदिएको थिएँ मैले, बोकेर आएको थिएँ हिजो नि साथीहरूले बर्गर। आज फेरि केएफसीको खानु मन लाग्यो अरे। लबिसले केएफसी खायो साथीहरू, अनि केएफसीबाट निस्क्यौँ कि अब मिनिसोतिर जान्छौँ है।
मिनिसोमा त्यहाँ लविसलाई ब्याग हेर्नु पऱ्यो क्या, मिनिसोको ब्याग बलियो हुन्छ, त्यही भएर। मिनिसो आइपुग्यौँ साथीहरू हामी, मिनिसो। लविसलाई ब्याग हेर्न आएको, ब्यागै सिधै रहेछ भाइ साथीहरू। भर्खर घर आइपुग्यो साथीहरू है। अनि पानी नै पऱ्यो, पानी ठुलो पऱ्यो कि एकछिन पानी बिदाउने अनि पछि फेरि दर्किने भयो। अनि बाबुको ड्रेस पनि सिलाउन दिएँ है। अनि सीमाको अलिअलि काम थियो, अनि त्यसपछि तिनीहरूसँग पनि भेटेँ। अनि त्यसपछि के अरे लविसलाई चाहिँ स्कुल ब्याग चाहिएको थियो। अनि स्कुल ब्याग त्यहाँ मिनिसोमा किन्थेँ कि मैले पहिला पनि मिनिसोमा किनेको थिएँ, राम्रो थियो। अनि त्यहाँबाट मिनिसोमा छिरेको सिद्धिसकेको रहेछ क्या, राम्रो नरहेछ। अनि त्यही भएको भएर घर आएँ है। पानी अहिले फेरि घरमा ठ्याक्कै आइपुग्ने, यस्तो ठुलो पानी परिरहेको छ। अनि म त रुझेँ क्या साथीहरू, हेर्नु न रुझेछु। बाबु तिमी रुझ्यो कि रुझेन? लविस चाहिँ खासै रुझेन। म चाहिँ त्यो मेरो स्कुटर चाहिँ सर्भिसिङ गर्न दिएको थिएँ, अनि ठ्याक्कै त्यहाँ सोरुममा लिन गएको, अनि म नि पुग्ने पानी नै ठुलो पऱ्यो क्या। अनि त्यसपछि फेरि कति के अरे त्यहाँ वेट गरिराख्नु भने मैले रेनकोट ओढेर आएँ। अनि रेनकोट ओढेर त्यहाँ केएफसीसम्म आउँदाखेरि पनि पानी बिदै नभएर पानी रोकिँदै नरोकेर अनि म चाहिँ रेनकोट ओढेर आएको थिएँ, त्यही भएर रुझेँ क्या म फेरि है। थिएन है सीमाहरूलाई चाहिँ महेन्द्रपुरमा तिनीहरूको काम भएको भएर वहीँ छोडेर आएँ लविस र म चाहिँ। अनि बाबुको चाहिँ कपाल काट्न थियो क्या साथीहरू, न कपाल देखाउ त, त्यो दाइ नरहेछ, त्यो भाइ एकजना मात्र रहेछ के अरे, फेरि बिजी रहेछ कि, त्यही भएर अनि आयौँ है, के अरे घर आएँ। घर आउँदाखेरि त 7:30 भइसक्यो रहेछ साथीहरू। ल अब भिडियो पनि इन्ड गर्छु है, नेक्स्ट भिडियो लिएर आउनेछु साथी, हेरिदिनु होला। हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथी है। ल अहिले चाहिँ bye bye everyone, see you guys, bye, good night, bye bye.